कुकुरले हड्डी चाहिँ पचाए चाहिँ चाहिनु पर्यो, मैले पचाएको छैन तिमीहरूको पैसा, बुझ्यौ?
बाबु भतिज जेरी त्यो
धेरै चाहिनु पर्यो फेदो नखोन। हामीले दिन पनि जानेका छौँ, लिन पनि जानेका छौँ।
फेरि जाने भयो। गाइसहरू सबजना डबल ट्याप गरेर, डबल ट्याप गरेर, लाइभ गाइस, गाइस लाइभ खै ट्याप ट्याप गरेर यहाँ त 50 जना छन्, ट्याप ट्याप गरेर के साह्रो यो त क्यार।
अबसम्म दिएकै छ।
जेरी भतिज चलो सेयर गर।
कति अखनी गरेको होला, कति ज्वरो खनेको होला हो।
प्रिन्स welcome prince. उजुलाई सेयर गरेर उजुलाई।
गिफ्टरहरूलाई त आउनै नहुने कि यहाँ त। अब हेर्छु, अब मैले कसरी तिमीहरूलाई काट्छु हेर। अब तिमी फेक आइडीहरूको यहाँ कामै छैन मेरोमा, हेर अब आज कुरा मेरा आइडी जाउँ नो प्रब्लम, तिमीहरूलाई सखा पारेर छोडिदिन्छु मैले, हेर।
गाइस गाइस सबजना डबल ट्याप गर्ने, लाइभ डबल ट्याप गर्ने होइन साथीहरू, हामी त कसैको झगडा गर्ने, हामी त सेवा गर्नु नि यहाँ।
तिमी चाहिँ जति पनि फेक आइडी बनाएर आउँछौ नि यहाँ, तिमीहरूको चाहिँ आजबाट मैले चाहिँ मेरा 10वटा आइडी अझ जाउन् नो प्रब्लम, तर तिमीहरूलाई चाहिँ साफ गर्छु, पत्ता साफ यहाँबाट, याद राख।
आमा आउँछिन् चिया खाएर अफिस जाउँ भनेको, खै आमा पनि ए कहाँ गएको आमा पनि हेत तेरि क्यार भोक लागिसक्यो
महासाले मलाई एक पोइन्ट नआए पर तिमीहरूलाई किन राख्ने पूजा? तिमीहरू ज्वाइँ चेला हो सालेहरू, यहाँ पूजा गर्न राख्ने मैले तिमीहरूलाई? जब मलाई एउटा पनि कोइन आउन त तिमीहरू मामा हो, मैले पूजा गरेर राख्ने तिमीहरूलाई? देवता हो तिमीहरू, फ्याँकीहरू सालेहरू, गधा कुकुरहरू।
आमा।
National Aeronautics and Space Administration, NASA.
म के हेर्नु चिया खानामा पनि आमा अहिलेसम्म आएन भने दुध लिएर आउँछु स्पेसलमा दुध एकदम चाहिँ ओरिजिनल। आमा 8:30 भइसक्यो आउनु
भर्खर यहाँ स्काई भाइ आउनु थियो, उहाँलाई दाइ यो फेक आइडी हो यो अरे के, ल त्यस्तो भड्काइदिने पनि यार।
अफिस जाने बेला भइसक्यो हजुर। ओ सरी Sorry sorry.
आजबाट हेर त, गाली गरेर हेर त, अब तिमी खच्चडहरूलाई मैले कसरी ठेगान लाउँछु। बहुत भयो तिमीहरूको नाटक।
राउन्जी।
अब यहाँ मलाई कोही माइका लालले चाहिँ यहाँ बलक खोलिदियो भने मैले खोलिदिन्न, मेरा आइडी जाउन् कि म बिहान गयो बेलुका आइडी बनाउँछु, बुझ्यौ? तर मैले फ्याँकेहरूलाई सखा पारेर राख्छु आजबाट, हेर कसरी आउँछ तिमीहरूको, कसरी उ गर्छु मैले, हेर त। अति गर्यौ के तिमीहरूले, अब कसरी रमाउँछौ तिमीहरू हेर्छु मैले तिमीहरूलाई।
यो घोषणा हो माइलाई।
अब राम्रा राम्रा मान्छे बरु 50 जना भयो भने मेरोमा मतलब छैन, मलाई राम्रा मान्छे मात्रै हुन्छन्। नराम्रालाई आजबाट तिमीहरूले खेदो खन्यौ क्या तिमीहरूले। एक त तिमीहरूलाई रमाइलो गर्न पनि यहाँ पाएका छौ होइन, हाम्रा गिफ्टर भड्काएर हाम्रा गिफ्टरलाई गाली गरिदिएर अस्ति बिचरा त्यो हाम्रो रेड ड्राइगन आएर सपोर्ट गर्नुभयो, त्यसैलाई कमेन्ट कुदाएर उनीहरूलाई गाली गरेछन्। मैले गएर माफी माग्न पर्यो।
ओ साथी हो तिम्रो आफ्नो भन त, ओइ काकु काकु ठिक कि यो यिनीहरू ठिक ल भन्नु त, भन्नु साथी भन्नु त,
तिमीहरूले गर्दाखेरि कति चाहिनु पर्यो गिफ्टरहरू मेरा टुटे, कति गिफ्टरहरू चाहिनु पर्यो यहाँबाट गए।
कत्रो अत्याचार माइलाई।
ओइ ल भन त, तिम्रो कमेन्ट कुदाएको थिएँ ल भन त। आमा आइन आमा ए भर्खर आइपुग्नु खोइ त्यो म त पुरानो दुध होला भनेर नपकाएको। गाइस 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 टिट्टा फुल टिट्टा फुल टिट्टा फुल टिट्टा गाइसहरू गाइसहरू टिट्टा फुल।
अब बोलेर होइन, अब एक्सन लिएर काम गर्ने हामीलाई। उनको अति भयो अत्याचार। अब यहाँ मलाई शरण पर्न नआए दाइ मलाई बल खोलिदियो भनेर, अब बल खुल्दैन तिमीहरूको आज उपरान्त।
Oh my God, happy.
अब आफै चाहिँ control गर केटा, आफ्नो जवान बोली कमेन्ट आफ्नो हातलाई कन्ट्रोल गर है।
Thank you, thank you. मलाई किन ब्लक गरेको मलाई थाहा, अब किन ब्लक गरे के गरे मलाई नसोध्नुहोस् है साथीहरू। ल ह्याप्पी कहाँ कसको बक्स घुम्न कहाँ गयो तिमी रातभरि भन त? तिमीले त्यो कोइन एक्सचेन्ज गर्न आउँछ आउँदैन ह्याप्पी भन त? कोइन एक्सचेन्ज गर्न आउँछ आउँदैन?
हो तिम्रो यो स्क्रिनसट पनि मैले यहाँ राखेको छु होइन।
हो र?
अब तिमीलाई पनि कसरी पत्ता साफ गर्छन्, तिम्रो पनि समय आउँछ, याद राख। तिमी धेरै मात्यौ होइन, तिमीले त हाम्रो पत्ता साफ गर्यौ, अब तिम्रो कसरी पत्ता साफ हुन्छ हेर।
त्यो एउटा के भिपिन भन्छ नि त्यो डाउनलोड गरेर राख त।
अब यो स्क्रिनसट मैले राखेको छु तिम्रो, बुझ्यौ?
त्यो भिपिन एउटा के अरे ब्राजिल भिपिन भन्ने हुन्छ त्यो एउटा डाउनलोड गरेर राख त, त्यहाँ बुझेर गर त।
तिम्रो अब कसरी पत्ता साफ हुन्छ हो याद राख तिमीले। मेरो त तिमीले धेरै पत्ता साफ गरिसक्यौ होइन, अब तिम्रो कसरी पत्ता साफ हुन्छ अब हेर तिमीले,
त्यहाँ एउटा ब्राजिल भिपिन भन्ने हुन्छ कि त्यो भिपिन चाहिँ डाउनलोड गर।
तिम्रो आफ्नो हेर के, बुझ्यौ? कसैसित डराउनु भने एउटा उपरवाला छ नि भगवान, त्यससित डराउने गर के।
ऊ छ नि गुगल छ नि होइन, मेरो गुगल आइडी बिर्सेँ कि मैले।
तिमीले जति अत्याचार गरेका छौ नि यो सोझा दाईलाई, तिमीलाई राम्रो कहिले पनि हुन्न, याद राख्यो।
अनि तिमीलाई मैले कइन हाल्यो नि
तिमीले मेरो आइडी खाइदेऊ, मेरो नोक्सान गराऊ, मलाई प्रब्लम छैन, तर तिमीलाई राम्रो कहिले पनि हुन्न,
टान्नु मिल्छ कि कुन मोबाइल हो तिम्रो? गाइसहरू welcome गाइसहरू, welcome welcome
बुझ्यौ? यदि तिमीले मेरो report गरेका छौ, मेरो आइडी खाएका छौ भने तिमीलाई मर्ते दमसम्म तिमीलाई राम्रो हुन्न हो, यहीँबाट भनिदिएको छु। मर्ते दमसम्म तिमीलाई राम्रो हुन्न कहिले, याद राख।
Dona welcome, Gautam welcome.
तिम्रो पुरै बदला त जति पनि तिमीले चाहिँ नपर मलाई गरेका छौ नि, त्यो सबै ईश्वर परमात्मा यो प्रकृतिले तिम्रो लिन्छ के, कताबाट लिन्छ तिमीलाई थाहा छैन, तर पक्का लिन्छ।
एक लेभल लाजे यो भएन कि साथी बनाउने हो,
एउटा सोझा साझा एउटा चाहिँ नपर सिधा मान्छेलाई तिमीले यति तनाव दिएका छौ नि, यति परेसान गरेका छौ नि, यदि कोही शक्ति छ यो प्रकृतिमा, यो विधान यो ब्रह्माण्डमा भने तिमी जस्तो व्यक्तिलाई चाहिँ नपर तिम्रो हात खुट्टा ठुन्किन पर्छ।
अलिक ठुलो बनाउने कि गाइस? सबजना डबल ट्याप गर है साथीहरू, सबजना डबल ट्याप गर, डबल ट्याप गर है सबैले, डबल ट्याप, सबैले डबल ट्याप गर गाइस, सबजना डबल ट्याप गरेर लास्ट सेकेन्ड गाइसहरू। खै हाम्रो त आइडी पनि एउटै जाँदैन, के हो यो? हाम्रो मामाको आइडी पनि कति खाइदियो खाना पनि। हरे शिवन
दिमाग खराब यार,
15 एप्पल हुन्छ हुन्छ, त्यसमा हुन्छ। अर्को स्यामसङ छैन? स्यामसङ नै ए
अति भयो कि यहीँ आएर कमेन्ट कुदाएको छ यार। होप भन्ने यो 37 लेभलको आइडी, यसको पत्ता साफ गर अरू।
नानी छ नि, अनि बाबुसँग कोही छैन? जसो पनि हुन्छ कि स्यामसङ पनि झन् राम्रो,
यो होप भन्ने को सुपरम्यानजी, यसलाई पत्ता लगाउन पर्यो त। होप
एन्ड्रोइड मोबाइल चाहिँ राम्रो के।
सुन्नुभयो सुपरम्यानजी?
24 welcome हो, उसको बाबुको पनि हुन्छ, त्यो डाउनलोड गर्न लाउ त हुन्छ।
बरु प्रायश्चित गर, हो प्रायश्चित गर, बरु प्रायश्चित गर होइन दाई, मबाट गल्ती भयो, मैले तपाईँलाई केही नोक्सान गराएँ होला भन, आऊ होइन, नोक्सान भएको भरिपाई गर, त्यताबाट तिम्रो पाप कोटेला, बरु पापको भागीदार बनेर नबस, बुझ्यौ?
त्यो के ब्राजिल भिपिन भन्ने डाउनलोड गर्न लाउ त, त्यो डाउनलोड भयो कि ब्राजिल भिपिन भनेर डाउनलोड गर्न लाउ त
त्यो कहिले पनि तिमीलाई प्राण नजान्जरी तिमीलाई चाहिनु पर्यो, त्यो तनावै रहन्छ फेरि। कोही पनि चाहिँ निर्दोष मान्छेलाई चाहिँ बिगार्न हुन्न के, बुझ्यौ?
हुन्छ हुन्छ हुन्छ, स्यामसङ चल्नु पाउँछ हुन्छ।
यो प्रकृति हो, यो समयको चक्र, काल चक्र, यो सबैलाई लागु हुन्छ।
ब्राजिल भिपिन डाउनलोड गर भन्नु,
हामीले अनायासमा कसैलाई पनि अत्याचार गर्न हुँदैन।
अनि त्यसमा टिकटक कोइन एक्सचेन्ज भनेर आउँछ, अनि त्यसमा गएर चाहिँ तिम्रो त्यो पैसा पाउने त्यो एक्सचेन्ज हुन्छ कि म हानिदिन्छु कि म हानिदिन्छु।
आजसम्म जसले पनि इतिहासमा अत्याचार गरेका छन् तिनको कुत्तेको, तिनको कुकुरको भन्दा पनि भयानक हालत भएको छ, याद राख। कसैलाई पनि अत्याचार नगर्नु, बुझ्यौ? अत्याचार गर्ने मान्छे दुई दिन त चाहिनु पर खुब रमाउँछ, तर सधैँ टिकाउ हुन्न। झुट चाहिँ सधैँ टिकाउ हुन्न, अत्याचार सधैँ टिकाउ हुन्न, दादागिरी सधैँ टिकाउ हुन्न, याद राख।
हो नि हो नि, त्यस्तो नगर साथी हो, गर्नुहुन्न। हाम्रो मामा भनेको खाए नि रातै नखाए नि रातै, यस्ता जब टिकटक जतिवटा गए पनि केही हुँदैन भाइ। बस न, कस्तो मजा आइरहेछ, कस्तो राम्रो भइरहेछ, रमाइलो भइरहेछ, बस न। के गर्छ मामा? गाली गर्छन् बिहान बिहान आएर, के के गर्छन्, मारे कि कोही रिपोर्ट गर्ने, कोही के गर्ने, त्यो त नगर के साथीहरू।
प्रायश्चित गर हो, प्रायश्चित गर। केही पाप गरेका छौ, गल्ती गरेका छौ भने दाइलाई चाहिँ खुसी गराऊ, आऊ होइन, त्यताबाट फाइदा छ, केही पाप कटेला।
कहाँ बाहिर कुन ठाउँमा
निर्दोष मान्छेलाई चाहिँ नगर के, यति अत्याचार नगर।
Where are you going? मेरो नि सामान आउँदैछ आज। तिम्रो के हो नि? हो, दुईटा फुलान साथी।
होइन कि मेरो भनाइ के हो भने गिफ्टरहरू नभड्काओ के, गिफ्टरै हुन्न नि त हामी यहाँ के गरेर बस्ने हो र होइन। यसो एक दुईटा गेम त जित्न पर्यो नि हामीले। मेरो भनाइ हो गिफ्टरलाई चाहिँ कसैले केही नभन्नुहोस् भनेको हो कि बस। तपाईँ रमाउनुहोस्, कमेन्ट लेख्नुहोस्, त्यसि त मलाई आपत्ति छैन।
खाना साना पकाऊ, अनि खाना बिस्तारै ल ल ल के गर आफ्नो है बाहिर
तर कोही भाइ दुई चारजना यसो आएर चाहिँ एउटा टोपी के लगाइदिए तिमीहरूलाई जलस किन हुन्छ? मैले भन्नुको कारण त्यो हो के। अब गिफ्टरै नभए हामीलाई फुलै नआए त अब हामी यहाँ बसेर के अर्थ छ ल भन त? अर्थ छ घाँटी सुकाएर?
भन माया, तिम्रै भर परौँ कि अझै ट्राई गरौँ?
मार्छन् अहिले फेरि मलाई।
भन माया, तिम्रै भर कि।
ए मामा
हजुर,
एउटा गिफ्टरले के भन्नु भने एउटा माछा हाने भने पाप जान्छ जाँदैन भनेर सोध्नु भएको छ।
खै अब त्यो त उपरवालालाई थाहा होला, त्यो त पाप गर्नु भएको छ।
मामालाई एउटा माछा गएर हान्यो भने मामा धेरै धेरै हान्नुहुन्छ, कसम हो मामा, कसम हो बिचरा। अनि अहिले पसल राम्रो चलेको छैन मामाको, अनि सबै चल्छ अलिअलि चल्छ अलिअलि चल्छ, अनि टिकटक हुर्र खाइन्छन्, अनि के गर्नु त नि। अनि अलिअलि 6-7 हजार डलर जम्मा गर्छन्, अनि
ल, welcome, welcome.
6-7 हजार नेपाली जम्मा गर्छन्, अनि त्यो बिचरा अलिअलि जम्मा गरेर चाहिँ ट्याक्क पारेर गर्ने भन्ने सोच गर्छन्, ट्याक्क खाइन्छन् मजाले,
Vishnu official sir, welcome. Vishnu official sir, welcome.
होइन त मामा?
दाई होप लुतेको साथी हो, अरे कोही पनि भउन् त्यससित हामीलाई मतलब भएन। तर होप भाइलाई मैले के भन्छु भने यस्तो गलत काम नगर्नुहोस्, के गरेको भए पनि गलत काम नगर्नुहोस्। मैले केही नराम्रो गरेको छैन। हेर्नुहोस् त्यहाँ पुण्य गौतम यहीँ, पुण्य गौतमजी यहीँ हुनुहुन्छ।
गाइस सबजना डबल ट्याप डबल ट्याप गर, डबल ट्याप गर।
मैले बिग म्याच खेल्नुभन्दा पहिले 70-80 हजार रुपियाँ उहाँलाई गरिब दुखीलाई दान गर्नुहोस् भनेर पैसा दिइसकेको छु।
ह्याप्पी ह्याप्पी छौ यहीँ?
ल हेर्नुहोस्, मैले 4 लाख रुपियाँ 5 लाख रुपियाँ आएको होला मलाई बिग म्याचमा, लगभग 1 लाख त मैले दान गरेँ नि त। अब 2-3 लाख मलाई हान्नु पनि पर्छ। अब बिग म्याचको सबै पैसा राख्न कहाँ पाइन्छ र? तपाईँलाई थाहा हुनपर्छ नि त होपजी। बिग म्याचको सब थोरै धेरै सबैकोमा गएर आशा गर्छन्, हान्न पर्छ। अमितजीको गेम छ, त्यहाँ पनि थोरै धेरै गएर हान्न पर्यो। अर्काको गेम होला, अर्काको गेम होला, त्यही त हो। कति रहन्छ, गाह्रो छ नि त। यो कुरा बुझ्नुपर्छ कि तपाईँहरू यत्रो लेभल बनाएर बसेको मान्छे, यत्रो टिकटक चाहिँ सबै अनुभव भएका मान्छेहरूले बुझ्नुपर्छ।
Messi fan Deep, Messi fan Deep,
मेरो बिग म्याचमा कहिले हान्ने मामा?
हामीले त्यो टिकटकमा आए जतिको पैसा हामीले सबै राख्न कहाँ पाइन्छ र? फेरि पनि मैले लगभग तपाईँको धेरै नभए पनि मलाई आएको कमसेकम 20-25% भए पनि मैले चाहिँ त्यो दान गरेको छु। त्यो पनि ठुलो कुरा हो। 25-30% भए पनि मैले दान गरेको छु।
Messi fan Deep.
यहाँ त एउटा चाउचाउ लगेर नदिने मान्छेहरू छन्, दिनमा लाखौँ रुपियाँ कमाउँछन्, एउटा चाउचाउको प्याकेट लगेर दिन्नन्। हामीले त कमसेकम एउटा गेम खेल्यो भने 1 लाख 1.5 लाख रुपियाँ त दिएका छौँ, त्यो पनि ठुलो कुरा हो नि त।
जी।
बरु मेरो साथीहरू यो करोडमा मेरो भिडियो हेर्नुहोस्, कहिले जान्छ, मैले उद्धार गरेको जान्छ। दसैँमा युके साइलासँग गेम खेलेर हाम्रो मामा गेम खेल्यो भने मामालाई म हान्छु, खतरा हान्छु। दसैँमा गेम खेल्न आएर मामा। गाइस सबजना डबल ट्याप गर साथीहरू, सबले डबल ट्याप गर।
ल ल ल ल साथी हो, सबैले डबल ट्याप गर्नु। बिहान बिहान मुड खराब गरिदिनु यार।
होइन युके साइलासँग गेम खेल्दैन हाम्रो, कहाँ खेल्छ खेल्दैन
Vishnu official sir, welcome, welcome, thank you. Vishnu official sir, welcome,
हुन्छ। अब पुरानो आइडीको नयाँ आइडीलाई grow गर्नु पर्यो नि त।
thank you, thank you.
कति चिया खाएको अन्जली भान्जाले, 1 घन्टा भयो चियाै खाएको देखेको छु मैले।
मामा म त एक गिलास चिया त खानुपर्छ मामा।
Wow, thank you Vishnu official sir, धेरै धेरै धन्यवाद।
oh my God, कस्तो राम्रो गीत आयो यार।
Thank you, thank you, thank you.
खै हाम्रो सुपरम्यानजी बोल्नै छोड्नुभयो।
Vishnu official,
सुपरम्यानजी
Vishnu official king, मलाई पहिल्यैदेखि माया गर्नुहुन्छ।
hello, कहाँ जानुभयो सुपरम्यानजी?
हजुर दाइ, हजुर, म यहाँ एकछिन बिजी छु क्या, त्यही भएर। ए, म यहाँ एकछिन बिजी भएर हो।
विष्णु अफिसियल।
सुपरम्यान उहाँ काममा बिजी होला।
म एकछिन बिजी छु क्या दाइ, त्यही भएर।
यो होपलाई, हाम्रो होपजीलाई प्रब्लम के हो सुपरम्यानजी, यसो पत्ता
Rambo, welcome Rambo, Rambo, Rambo is coming to my life. Rambo, Jai Nepal.
म पढ्छ हाम्रो होप
Singh भाइ welcome, मेरो बाबु राजा, मेरो भाइ, सब राजा राजा आए यहाँ।
नकराउनुहोस् न यार भान्जा, कति बोलेको यार, तपाईँलाई त म्युटै गर्छु मैले। बोले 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 कान खानु मान्छेलाई के को यहाँ समस्या छ तपाईँलाई?
Welcome. ल भतिजाहरू सबजना आए हो, सबैजना आए हो।
खालि
गाइजहरू तिनवटा फुल हाल्नु साथीहरू,
खालि बोले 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 एक कुरो यार।
तिनवटा फुल हाल्नु, तिनवटा फुल हाल्नु।
सुन्नुभयो?
सुपरम्यानजी कहाँ कता बिजी छन् यार।
सुपरम्यानजी बिजी हुनुहुन्छ के मामा?
पुण्य सर,
हजुर
हेलो हेलो पुण्य सर, हाम्रो होप सरलाई के को समस्या छ?
हजुर सुनिमा
हाम्रो होप सरलाई के समस्या छ मसित भनेको हो कि?
म तपाईँलाई पत्ता साफै गर्छु भनेर उहाँ लाग्नु भएको रहेछ कि मैले देखेँ।
त्यही त भने किन त्यस्तो पछि पर्नु छ उहाँ?
अब खोइ के कारण हो, मलाई पनि पहिला पहिला उहाँसँग नखेल्नु है, उहाँ जस्तो मान्छे हुनुहुन्थ्यो होइन।
गाइस सबजना डबल ट्याप गरौँ न, सबजना डबल ट्याप गरेर लाइक सेयर गरौँ गाइजहरू होइन।
अब हाम्रो साथी हो, अब हामी खेल्छौँ भने अब खोइ के हो तपाईँसँग एकचोटि तपाईँले राम्रोसँग कुरा गर्ने हो कि जोडिएर
कसैले के माया गर्दैन यार, के भएको यस्तो यार।
के मिसअन्डरस्ट्यान्डिङ हो एकचोटि होइन दाइ, कहिलेकाहीँ संवाद पनि गर्नुपर्छ, संवाद गरेर समस्याको हल निकाल्नुपर्छ।
अब के बाँकी रहेछ र?
के मिसअन्डरस्ट्यान्डिङ हो, के कुरोमा तपाईँसँग चित्त नबुझिया हो, किन तपाईँको पछाडि आएको, त्यसका केही त होला नि।
बालकृष्ण गुरु welcome मेरो गुरु, जय नेपाल बालकृष्ण गुरु,
तपाईँले त्यो कुरा चाहिँ हामी छोडाएर कुरा गराइदिन सक्छौँ।
ए बालकृष्ण गुरु।
ल होपजी, तपाईँ कहीँ हुनुहुन्छ भने बरु लाइभमा आउनुहोस् या कुरा गरौँ। तपाईँको के हो त कुरा?
गाइस सबजना डबल ट्याप गरेर लाइभ सेयर गरौँ, डबल ट्याप गरेर लाइभ सेयर गर, सबजना डबल ट्याप गरेर लाइभ सेयर गर गाइजहरू, लाइभ सेयर गर गाइजहरू, सबजना डबल ट्याप गर्ने लाइभ सेयर गर्ने गाइजहरू।
मालिदाइले मुख छाडेको हो पहिला अपोनेन्टमा खेल्दा होइन होला।
कुनै सर,
मुख छाड्ने अन्ना पनि उनी सधैँ पछि पर्छन् कि आएर, सधैँ पछि पर्छ, सधैँ चाहिँ नेगेटिभ
हजुर
कुनै सर?
बेला गिफ्ट नगर अरे, ऊ गर अरे, यो गर अरे, त्यो गर अरे।
हजुर
किन तिनको सम्पत्ति तिनले आफ्नै आफूले कहाँ हान्ने कहाँ दिने त्यो तिनले आफ्नो आफ्नो कन्ट्रोल गर्ने हो नि। के दुनियाँको ठेक्का लिएर बसिया छन् तिनी? दुनियाँको ठेक्का लिएर बसेर आफ्नो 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 पैसा जोगाउने हो के?
ठिकै भाइ,
कसैको ठेक्का लिएर को हो, कोही प्रधानमन्त्री हो त, कोही सरकारी कर्मचारी हो त, त्यसलाई के को अधिकार छ गिफ्ट नहान भन्ने? के अधिकार छ? त्यसले आफ्नो नहान्ने हो नि त, उसले आफ्नो गोजाको पैसा बचाउन पाओ, अर्कालाई चाहिँ नहान भनेर त्यसले भन्न पाउन्न के? त्यसका हात खुट्टा चाहिँ नभए ठाउँ
बेस्टो अफिसियल सर, धेरै धेरै।
अलिकति दह्रो मान्छे अलिकति दह्रो मान्छे नभेटाएर हो के त्यसले लाटो सोझो यसलाई जे गरे पनि हुन्छ भनेर हेराएर।